के लागेको छ भनेदेखि यो अब हाम्रो यो विवाहको कर्म सोध्नुभयो र जस्तै धर्म कर्म, जस्तै अब पूजापाठदेखि गएको चाहिँ अब कर्म भनेको हामीले के छ भनेदेखि मैले अब मेरो व्यक्तिगत कुरा भन्दा पनि यहाँ सारा दुनियाँको चाहिँ एउटा हाम्रो संसारको चाहिँ कुरामा गर्दाखेरि हामीले यो आज यो कर्म हुँदैछ। नेम्बाङ नरबहादुर ज्यूको, गुरुज्यूको चाहिँ उसको जस्तै साङदाङ अरुण साहबको छोरा सुपुत्र जेठा विनोद नेम्बाङ, उहाँले आजका उसको कर्म हिजो अस्तिको 12 गते खोलामा आशीर्वाद माग्दै र देवी देउताले सबै माग्दै सेवा गर्दै ल्याएर 13 गतेको दिनमा हामीले यहाँ सेवा सम्पूर्ण हामी सम्पूर्ण गरेर, जस्तै आज 14 गतेको चाहिँ दिनमा शुभ लगान, तेन्थाम्दे मेखिम भनिन्छ, तेन्थाम्दे मेखिम। र नालिगे थाङ्बेन सिसागे मेन्छिन आगेताङ्गो जस्तै पुगेपछि र हाम्रो नालिगे थाङ्बेन सिसागे मेन्छिन तेन्थाङ्गे मेखिम भन्ने एउटा पहिले यहाँ हामी सत्ययुगदेखि हामीलाई परम्परादेखि आएको चाहिँ कर्म हाम्रो, यो कुराहरू आउँदाखेरि हाम्रो खापु नमुराउन सिवा देखाउने जस्तै भए आउँदाखेरि जस्तै कसले यो आविष्कारको कुराहरू गरी ल्यायो भनेदेखि हामी किराँतीको चाहिँ कर्म देखाउँदै हाम्रो आउँदाखेरि महागुरु फाल्गुनन्दको चाहिँ यो उपदेश अनुसारको कर्म कुराहरू हुँदै हाल हाम्रो वर्तमान गुरुआमाहरूको चाहिँ ज्यूबाट पनि हामीले यो आशीर्वाद साथसाथै चाहिँ यो उपदेश प्रदान गरेको हुनाले हामीले मानव प्राणी, हामीले मानवमा हामीले जन्मेदेखि हामीले जन्मको कर्म, नाली थाङ्बे सिसागे मेन्छिन अब तरुन तन्देनको चाहिँ अब कर्म गर्ने, हामी फेरि यो ठाउँ छोडेर जाँदाखेरि एकखेप कर्म गर्ने। कर्म हुँदाखेरि आज यो म के भन्छु भनेदेखि म अहिले ताप्लेजुङ जिल्ला सावादेन गाविसदेखि आएको, अहिले हाल भक्तपुर गाविस गाउँपालिका भएको छन्। त्यसै गरेर यहाँ मैले हाल यहाँ इलाम जिल्ला नगरपालिका गढी 6 मा म बसेको छु। र त्यसै गरेर मैले यहाँ एउटा के भन्छु भने यो माङको कृपयाले, भित आगेरा निङवाफुमहरूको कृपयाले, गुरु गुरुआमाहरूको कृपयाले यहाँसम्म यो इलाम जिल्लामा म रहनु भाग्यशाली भएको छु। त्यसमा इष्टमित्र, गाउँ छिमेकी सारालाई, सारा प्राणीले चाहिँ नि अब यो हाम्रो शान्ति होस् भन्ने अभियान हुँदै यहाँ तेन्थाम्गे मेखिममा पनि यसरी परि आउँदाखेरि मलाई धन लाग्छ र लागेको छ। र इष्टमित्रको लागि यहाँ किन इष्टमित्र आउनु पर्यो, किन चाहिँ जुटिनु पर्यो त भन्दाखेरि यो हामीले तेन्थाम्गे मेखिम भनिन्छ, तेन्थाम्गे पर्ने बिहा छ, खाने भन्दा पनि एउटा के भनेदेखि हेर्ने, बस्ने, रमाइलो गर्ने एउटा रौस खुसी बोक्नु पर्ने, सिरा गेथाङमै आम्बो। यसले जोगुल्ले यो आज विषय के ल ऐन 2079 वैशाख 14 गतेले कन विनोद नेम्बाङनु तेन्थाम्दे मेखिम दाङमा, तेन्थाम्दे मेखिम दाङबसी आल्लो हुन्ची आरो यो ऐन बा शुभ लगान चाहिँ अब आखो युन्चिकपा 8 बजी युन्चिकपा हुन्ची लगान सहित लन्देले जोगुले। अहिले चाहिँ हुन्ची अब हिजो हामी लिसबिसाङबा 4 दिशा, 8 दिशा, 16 दिशाको चाहिँ नि माङहरू हामीले उपस्थित गराइसकेर त्यस सम्पूर्ण शब्दी गराएर चाहिँ नि अब त्यहाँ भएको छ। त्यस के भनेदेखि अब नारायणमा अब हामीले माग्नु लगाएको छौँ, माङवा हाङवा सिद्धि शक्ति र अब महादण्डी रुद्रीमा हुँदै अब इष्टमित्रहरू सबैले आज फेरि माङसाङ्गा मागेर फेरि पनि अनि मेन्साके नाम्यामी सा केरेकले अब सिक्चोला बजुम चुम्बाङ्ग सबै हेलेर चाहिँ नि यसमा हाम्रो आशीर्वचन, आशीर्मञ्च बनाएको छौँ हामीले। उनीहरूको बस्ने एउटा माङहिम मन्दिर भनिन्छ, त्यसमा चाहिँ नि अब हामीले अहिले टिकाकरण हुँदैछ र टिकाकरण भइसकेपछि बेलुकाको सायद अब शुभ सायद आएको छ। लगन गरिदिने, लगन पाठ र लगनको पाठ गरिदिएर चाहिँ दिनुपर्ने, माङ्गेना गरिदिनुपर्ने अवस्था भएको हुनाले अब यहाँ हाम्रो फागु ध्रुव सर हामीले चाहिँ अब मलाई यहाँ एउटा कुरा सोध्नु भएकोमा मैले धन्यवाद भन्दै म यहाँका सारा संसार एउटा इलाम जिल्लाले मात्रै नभएर जतासुकै अब यो इक्सा खाम्बेल जङदोबा तर केताङसाले तेप्तुबा ठाउँमु यसरी नै अब तेन्थाम्ने मेखिममा चोगु यो कर्महरू हामीलाई राम्रो भएर जाओस्। नुबा बोङ्गा बेग्लो, सीमामा हामी बोक्ने ल, तुकमा साकमा बोक्ने ल, एमल आताले खेमे थोकमा बोक्ने ल, टिङटिङ नै हारामिक्सु आन्तुक्ने ल भन्दै म यहाँ यो नेम्बाङ नरबहादुरको चाहिँ नि घरमा आज मेखिम नाममा आलु पोखेले जस्तै सेवा साबा इङ्गाम्बा आसबिर साउदेन इङ्गा गङखे यो आल्लो, जस्तै भए पनि इङ्गा सेवा साबा।
अनि तपाईँ सरिक भइराख्नु भएको छ। तर त्यो सँगसँगै तपाईँले कस्तो कस्तो कामहरूमा यतिखेर इलाम जिल्लामा अथवा कतिवटा कामहरूमा कुन कुन संस्थाहरूमा आबद्ध हुनुहुन्छ तपाईँ?
मलाई भन्नै पर्दाखेरि यो सेवाको कर्म
एउटा भयो।
एउटा भयो र तेन्थाम्दी मेखिम कर्म एउटा भयो र यहाँका यो इलाम नगरपालिका अब इनापा 6 को नगरमा एउटा
तपाईँ पहिला सल्लाहकार हुनुहुन्थ्यो, होइन?
सल्लाहकार पनि छु, एउटा यहाँ माङहिम।
तिनवटा भयो।
यो चाहिँ जस्तो
माङहिमको तपाईँ प्रमुख हुनुहुन्छ।
यो सुकी लुम्बा एउटा 9 नम्बरमा।
फाल्गुनन्द सुकी लुम्बा माङहिम।
सुकी लुम्बा एउटा सेसेलुङ हाङसाम माङहिममा मैले सेवा साबा अध्यक्ष पनि रहेको रहेको छु।
अध्यक्ष पनि रहनु भएको छ।
त्यसैले गर्दाखेरि म
तपाईँ इलाम जिल्लाको धार्मिक पर्यटकीय क्षेत्र इलामको माङसेबुङमा पनि लामो समय रहनुभयो।
हजुर।
त्यहाँ चाहिँ कतिवटा संस्थामा आबद्ध हुनुभएको थियो?
त्यो संस्थामा चाहिँ अब माङ सेवा साबामा हामीले अब कार्यरत भयौँ र यस तेन्थाम्दी मेखिम अब काममा पनि मैले उ भयौँ।
त्यहाँ एउटा भयो।
अनि एउटा के भनेदेखि एउटा सेवा साबको चाहिँ नि अब संस्थामा पनि एउटा समितिमा मैले अब सदस्यमा म बसेको छु।
किराँत साम्यु माङस्यासा मुजोलुङ पान्जुम्बोमा केन्द्रीय सदस्य पनि हुनुभयो।
त्यसैले गर्दाखेरि यहाँ इलाममा म यहाँ सदरमुकाममा म आउनु चाहिँ नि एउटा भाग्यलाई, माङलाई एउटा मैले यहाँ उपस्थित भएको छु। र मेरो अहिले हाल दुःख नभइकन सुख नहुँदो रहेछ। सुखलाई पनि अब म सुखी भएर चाहिँ नि अब भनेर चाहिँ नि हर्ष नखानु हुँदैन रहेछ। मैले त्यति चाहिँ अब मेरो गुरु अब बामाङ मामाङको चाहिँ नि एउटा सपना अनुसार, एउटा कर्म अनुसार मैले त्यति चाहिँ मैले पनि अब बुझेको छु।
किराँत धर्म दर्शनमा दुःखलाई तपाईँ कसरी अर्थ लगाउनुहुन्छ?
मलाई किराँत धर्ममा आत्तिने दुःख हुन्छ।